सम्पूर्ण दाजु दिदी भाइ बहिनीहरू र आमा बुवाहरूलाई दसैँ तिहारको चाहिँ शुभकामना छ हाम्रो मनैबाट। कोही साथीहरू, कोही आमा बुवाहरू देश विदेशमा भएका सम्पूर्ण व्यक्तिहरूलाई, नेपालका जतिजना हुनुहुन्छ सबैजनालाई हाम्रो मनैबाट दसैँ र तिहारको लागि हार्दिक शुभकामना छ। अब साथीहरूले चाहिँ धेरै इन्फर्मेसन चाहिँ पाइसक्नु भएको होला। लोकसेवाको यो प्री टेस्ट इक्जाम तपाईँ कार्तिक 15 गते हुनेछ दिउँसो 2 बजे। त्यही पाठ्यक्रम अनुसार तपाईँहरूको तिनटै वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्कको चाहिँ सिलेबस आइसकेको छ। धेरै कुराहरू चेन्ज भइसकेको छ। तपाईँलाई हामी यो भिडियोतर्फ तपाईँलाई हामी इन्फर्मेसन दिनेछौँ। तपाईँले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ होइन। यसमा हामीले कलरफुल गरेर तपाईँलाई सर्टकट गरेर तपाईँलाई हामी बुझाउनेछौँ। हाम्रो स्क्रिनमा चाहिँ कलरफुल छ, त्यही अनुसार तपाईँलाई हामी सर्टकट गरेर के यसले के भनेको छ, यसले के भनेको छ भनेर तपाईँलाई हामी सानो सानो कुरा भनेर तपाईँलाई इन्फर्मेसन हामी बढी दिनेछौँ। अब ढिलो नगरिकन हामी यो यस भिडियोतर्फ जाउँ। तपाईँ हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ है। सुरुमा चाहिँ तपाईँको चाहिँ के छ, तिनवटा ब्याङ्कको चाहिँ समरी लेखा छ, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क। तपाईँ हेर्न सक्नुहुन्छ तिनटै ब्याङ्कको चाहिँ नाम लेखेको छ। यो चाहिँ तिनटै ब्याङ्कको सिलेबस हो है, फरक ब्याङ्कको होइन, तिनटै ब्याङ्कको सिलेबस हो। तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँको परीक्षा योजना भन्ने छ दोस्रो लाइनमा, तपाईँ हेर्न सक्नुहुन्छ परीक्षा योजना भन्ने लेखेको छ। तपाईँले हेर्न सक्नुहुन्छ कस्तो खाले इक्जाम हो, कस्तो खाले सेड्युल हो, त्यो चाहिँ आएको छ। अब त्यस्तै गरेर तपाईँले पहिलो पेपरमा तपाईँको के हुन्छ, रिटर्न इक्जाम हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो ब्लूमा लेखेको छ है, भन्नाले ब्लूमा चाहिँ हाइलाइट गरेको छ, लेखेको भन्नाले हाइलाइट गरेको छ। दोस्रो चरणमा तपाईँको के हुन्छ, इन्टरभ्यू हुनेछ है। अनि तपाईँको चाहिँ फुल मार्क्स 200 हुन्छ र 30 मार्क्स भनेको तपाईँको प्र्याक्टिकल हो, जसलाई इन्टरभ्यू भन्छौँ हामी। 30 मार्क्स चाहिँ तपाईँको इन्टरभ्यू हो, 200 मार्क्स तपाईँको के छ, फुल मार्क्स हो है। अब चाहिँ सिधै हामी ढिलो नगरिकन अगाडि बढौँ। पहिलो चाहिँ तपाईँको चाहिँ पहिलो पेपर आउँछ है। पहिलो पेपर चाहिँ तपाईँको प्रथम पेपर, पहिलोमा तपाईँ के हुन्छ, ब्याङ्किङ हुन्छ है। तपाईँको पहिलो चाहिँ ब्याङ्किङ हुन्छ, म्यानेजमेन्ट हुन्छ, एकाउन्टिङ हुन्छ, म्याथमेटिक्स हुन्छ र इन्फर्मेसन टेक्नोलोजी हुन्छ। त्यो भनेको कम्प्युटर हो है तपाईँको। अनि तपाईँको के हुन्छ भने 100 मार्क्सको फुल मार्क्स हुन्छ भने चाहिँ 40 मार्क्स तपाईँले ल्याउनुपर्छ है पास हुनलाई। अनि तपाईँको चाहिँ छोटो पनि हुन्छ एउटा लामो उत्तर पनि हुन्छ है, दुइटै किसिमको हुन्छ, सर्ट एन्ड लङ क्वेसन हुन्छ है। 12वटा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ सर्ट क्वेसन आउँछ भने चाहिँ 4वटा क्वेसन चाहिँ तपाईँको लङ आउँछ है। 5 मार्क्सको तपाईँको सर्ट हो र 4वटा क्वेसन तपाईँको लङ हो भने चाहिँ 12वटा क्वेसन तपाईँको सर्ट हो है। यो चाहिँ तपाईँको चाहिँ 2 घन्टा 30 मिनट छ। पहिला चाहिँ तपाईँको कति हुन्छ, 3 घन्टा हुन्थ्यो है, तपाईँको चाहिँ 3 घन्टा हुन्थ्यो, अहिले घटाएर 2 घन्टा 30 मिनट राखेको छ है। त्यस्तै गरेर हामी तपाईँको दोस्रो पेपरमा चाहिँ हेर्न सक्नुहुन्छ। दोस्रो पेपरमा तपाईँको के आउँछ, सर्भिस आउँछ, group and institution related subject भन्ने हुन्छ होइन। तपाईँले आफै पढ्न सक्नुहुन्छ है। हामी यो पिडिएफ पनि हामी चाहिँ तपाईँको लिङ्कमा प्रोभाइड गर्ने चाहिँ त्यहाँदेखि तपाईँले पनि डाउनलोड गर्न सक्नुहुन्छ। अनि यस्तै गरेर तपाईँको के हुन्छ, यसमा पनि सर्ट र लङ क्वेसन भन्ने आउँछ होइन। यो पनि तपाईँको 100 र 40 मार्क्सको हुन्छ। 8वटा प्रश्न तपाईँको सर्ट क्वेसन आउँछ भने चाहिँ 6वटा क्वेसन चाहिँ तपाईँको लङ आउँछ है। यो पनि 2 घन्टा 30 मिनटको। पहिला तपाईँको कति हुन्छ, 3 घन्टाको हुन्छ भने त अहिले त तपाईँको के घटाएर कति रहेछ, 2 घन्टा 30 मिनटको रहेछ। त्यस्तै गरेर अनि लास्टमा तपाईँको इन्टरभ्यू हुन्छ होइन। इन्टरभ्यूमा तपाईँले 30 मार्क्स ल्याउनुपर्छ अनिवार्य होइन। यो चाहिँ ओरल हुन्छ, यो चाहिँ फिजिकल हुन्छ है। अनि यसमा चाहिँ धेरै कुराहरू चेन्ज भइसकेको छ। अब के के रहेछ तर चाहिँ स्टेप बाई स्टेप गरौँ है। पहिलो चाहिँ तपाईँले चाहिँ पहिलो स्टेपमा चाहिँ हामी सर्टकटमा भने चाहिँ तपाईँले प्री टेस्ट पास हुनु पऱ्यो है, तपाईँले आफै पढ्न सक्नुहुन्छ। अनि दोस्रोमा तपाईँको के हुन्छ भने चाहिँ पहिलो इक्जाम दिनेखेरि तपाईँको तिनटै इक्जामको रिलेटेड क्वेसन चाहिँ पहिलो पेपरमा आउँछ है, तपाईँले पढ्न सक्नुहुन्छ। अनि दोस्रोमा तेस्रो नियममा के भनेको छ भने चाहिँ तपाईँको चाहिँ पहिलो पेपर चाहिँ तिनटै ब्याङ्कको एउटैमा आउँछ भने चाहिँ दोस्रो पेपरमा चाहिँ तपाईँको अलग अलग ब्याङ्कको चाहिँ अलग अलग इक्जाम हुन्छ है। वाणिज्य ब्याङ्कको अलग हुन्छ, नेपाल ब्याङ्कको अलग हुन्छ, कृषि विकास ब्याङ्कको अलग हुन्छ है दोस्रो पेपरमा चाहिँ। यो चाहिँ तपाईँको तेस्रो नियममा हो। अनि चाहिँ चौथो र पाँचौँ भनेको तपाईँको चाहिँ दुइटै भाषामा आउँछ है, एउटा इङ्ग्लिसमा पनि आउँछ, एउटा नेपालीमा पनि आउँछ। अङ्ग्रेजी र नेपाली दुइटै भाषामा आउँछ, तपाईँले पढ्न सक्नुहुन्छ है। यो प्री टेस्ट पनि तपाईँको दुइटै भाषामा आउँछ, तर मेरो मान्नुहुन्छ भने तपाईँले इङ्ग्लिसलाई बढी फोकस गर्नु होला है। इङ्ग्लिस धेरै मान्छेहरू इङ्ग्लिस नजाने हुनाले फेल हुनसक्छ, त्यसैले इङ्ग्लिसलाई बढी फोकस गर्नु होला। नेपाली त हामी नेपाली मान्छे हो, नेपाली त अलिअलि हामी जानिहाल्छौँ। यस्तो गरेर तपाईँले चाहिँ हाम्रो चाहिँ यो पुरै पढ्न सक्नुहुन्छ है। छ नम्बरमा आफै पढ्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले के भनेको छ भने परीक्षा जुन बजे र जति बज्यो भने त्यही अनुसार तपाईँले इक्जाम सेन्टरमा जानुपर्छ है। त्यो आधा घन्टा अगाडि जानुपर्छ। अनि तपाईँले अब यो 7 नम्बर 8 नम्बर तपाईँले आफै पढ्न सक्नुहुन्छ है। अनि यो के भनेको छ भने तपाईँले कानुनको पनि पढ्नुपर्छ है, 3 महिना अगाडिको कानुनको पनि पढ्नुपर्छ, जो जो हाम्रो अहिले चेन्ज भएको छ है त्यो चाहिँ पढ्नुपर्छ। यदि हाम्रो चाहिँ अब फर्स्ट सेकेन्ड पेपर दिनुपर्छ भने चाहिँ तपाईँले अहिले जो हाम्रो आन्दोलन भएको छ नि नेपालभरि त्यो पनि न्युज तपाईँले पढ्नुपर्छ है। त्यो चाहिँ तपाईँको इम्पोर्टेन्ट छ, तपाईँको इक्जाममा आउनसक्छ। अनि यो चाहिँ कहिले आएको भन्दा चाहिँ 2082 6 महिना 9 गते तपाईँको पब्लिस भएको है। सबै ब्याङ्ककोबाट कुराकानी गरेर 2082 6 महिना 9 गते तपाईँको पब्लिस भएको हो। अनि धेरै कुराहरू यसमा चेन्ज भइसकेको छ है फर्स्ट पेपर सेकेन्ड पेपरमा। अनि अब तपाईँले पाठ्यक्रममा के आउँछ कस्तो आउँछ भने हामी नेक्स्ट भिडियोमा तपाईँलाई एभाइलेबल गर्नेछु। यदि तपाईँले हाम्रो भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला।